काँक्रा टिपेर आउँछु, म यहाँबाट आइहाल्छु के, म आउँछु के यहाँबाट। My God, याहू काँक्रा काँक्रा। ल है साथीहरू, हामीलाई चाहिँ दसैँ लाग्यो। अब है लुगा सिरकको खोलहरू पाहुनाहरू आउँछ होइन, सिरकको खोल तन्नाहरू चाहिँ एक डङ्गुर निकालेर चाहिँ अब धुने कार्यक्रम सुरु भइसक्यो साथीहरू। सिरकको खोलहरू टट्ट लाएर एक भारी छ, डोकोमा लाएर बोक्यो भने एक भारी हुन्छ होला। अनि म चाहिँ अब यो सिरकको खोल झ्याम झ्याम लागेर यस्तो सरर सङ्लो पानीमा, सेतो पानीमा, काठमाडौँको पहेँलो पानीमा धुँदा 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 वाक्क भएको सेतो पानीमा लुगा पनि टिलिक्क सेतो सेतो पारेर घाम त्यस्तै टिलिक्क टल्केको छ। अनि अब चाहिँ म चाहिँ भनौँ न, मम्मी चाहिँ यहाँ भाँडा माझ्दै हुनुहुन्छ, म चाहिँ झ्याम झ्याम पारेर अनि चट्ट लाएर लुगा धुनेवाला छु है त साथीहरू। आज चाहिँ म साथीहरू अनि यस्तो पारामा लुगा धुवाइ छ, उता धोएर पनि कतिवटा त सुकाइसक्यो है, अझै पनि टन्न छ, हातले धुनु गाह्रो भएर यसरी खुट्टाले अलिअलि गाउँमा त्यही त हो है, धुनु पनि भ्याउँदैन, बुढाबुढी मान्छे मात्रै, दुईजना मात्रै नभ्याउने, त्यस्तै भएर चाहिँ अनि म आएको बेलामा यसो धोइदिएको, यसरी यस्तो खुट्टाले धोइरहेको छु। यस्तो तालमा छु म चाहिँ साथीहरू। मेरो गाउँघरको डेली भ्लग चाहिँ यस्तै आइरहेछ साथीहरू है, त्यही नै हो, तपाईँहरूले माया गरिदिनु होला, नयाँ हुनुहुन्छ भने यसो सब्सक्राइब हानिदिनु होला साथीहरू, लाइक पनि गर्नु होला है साथीहरू। अब गाउँमा चाहिँ कस्तो भइरहेछ भने मैले टन्न लुगाहरू निकालेँ अनि ठ्याक्क धुम्म भएको थियो कि, धुम्म आकाशमा अझै पनि यस्तो बादलै बादल आइरहेछ है, बादलै बादल आइरहेछ। यो बादलले झ्याप्प घामलाई यसरी छोप्दैपछि त गइहाल्ने। अनि फेरि अहिले चाहिँ घाम लागिरहेछ, घाम लाग्ने घाम मर्ने भइरहेछ। त्यही पनि मैले लुगा चाहिँ धोएको छैन, लुगाहरू चाहिँ जे होस् हावा पनि लागिरहेछ अनि सुक्छ होला भनेर। हुन्छ अब भोलि दाईहरू पनि सबै आउने, अनि सरी भोलि चाहिँ आज दिनभरि र भोलि दिनभरिमा सुक्यो भने हुन्छ। यी सबै खोलहरू हो, तन्नाहरू धोइरहेको छु। यो साथीहरू भैँसीको गोठी हो। रमाइलो छ साथीहरू, छुट्टै प्रकारको रमाइलो है गाउँघरतिर। तपाईँहरू गाउँ नजानेहरूले चाहिँ अब यही भिडियो हेरेर मनोरञ्जन लिनु होला। तर भिडियो पोस्ट हुँदैन साथीहरू, समस्याको विषय भनेको त्यो छ, भिडियो चाहिँ बनाइन्छ है, अपलोड हुन हिजो मैले बिहानदेखि अपलोड हानेको बल्ल अघिसम्म भइसकेछ। बिहान र बेलुका मात्रै भिडियो के भन्छ नेट चल्दो रहेछ कि, डाटा त चल्दै नचल्ने, के हो के हो। पहिला त चल्थ्यो, वाइफाई जोड्न लाग्यो भने पनि यो गाउँमा त्यही भनेको 4 महिना पछि जतिमा मात्रै जोडिदिन्छ अरे। अनि के काम अहिले भनेर भन्दा पनि अब भनेर चाहिँ राख्ने हो, अब पछि पछि मम्मीहरूलाई पछि त चाहिहाल्छ, मम्मीहरूलाई पनि जोडिदिने भनेको छौँ। अनि अलिक पछि हुन्छ होला त्यो चाहिँ, अब म बसिन्जेल त म त अब हप्ता दिन जति बस्ने हो, त्यसपछि गइहाल्ने हो साथीहरू। यस्तै चलिरहेको छ मेरो दिनहरू, छुट्टै प्रकारको रमाइलो है। 2 वर्ष भइसकेको थियो यहाँनिर नआएको पनि, अनि छुट्टै प्रकारको रमाइलो लागिरहेछ है। त्यो साथीहरू हेरेर इन्जोय गर्नुहोला, मेरो भ्लगहरू यस्तै छ। त्यो साथीहरू।
के लागेर हतार गएर।
ल hi everyone, welcome back to my channel. सबजनालाई welcome है साथीहरू। अनि म चाहिँ फेरि पनि आज तपाईँहरूको सामुमा आइसकेको छु है। टुक्रा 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 भिडियोहरू छ, तपाईँहरूले रुचाइदिनु होला होइन, माया गरिदिनु होला। अनि हाम्रो चाहिँ यो बाख्राले बच्चा जन्माएको छ, सानो बच्चा है, कस्तो क्युट बच्चा। यहाँ छ अर्को, यो दुईटा हिजो मात्रै जन्माएको। यो चाहिँ हाम्रो भैँसीको गोठ भइहाल्यो। के गर्नु है, यस्तो सुर्तीहरू खानुहुन्छ बुवा बाबा मम्मीले, सुर्ती रोपेर पुरा बजार किन्नै पर्दैन। तिमी बस्नु ल, मम्मी आउँछु यहाँ काँक्रा टिपेर। हाँस त्यहीँ बसिराख ल, त्यहीँ बस्नु न, म काँक्रा टिपेर आउँछु। म यहाँबाट आइहाल्छु के, म आउँछु के यहाँबाट। हाँस अप्ठ्यारो छ बाटो, म त्यहाँ भुङ हुन्छ ल, त्यहीँ बस्नु हो, त्यसरी बसिरहनु। यो चाहिँ हाम्रो है नास्पतिको बोट हो, उयो स्याउ नास्पति भन्ने, यो अर्कै नास्पति अझै पनि रहेछ। ऊ त्यहाँ दाना एउटा फलिरहेछ हौ, कतापट्टि हौ ठ्याक्क देखिँदैन त हौ, कुनमा देखाइरहेछ हौ मैले। ऊ यहाँ छ के, यहाँनिर यहाँ छ कि ठ्याक्क नास्पति एउटा दाना फलिरहेछ। यो चाहिँ कस्तो ठुलो ठुलो फल्छ क्या, यो चाहिँ खानको लागि चाहिँ खास पाकेपछि चाहिँ मिठो हुन्छ, तर सबसे मिठो नास्पति चाहिँ हाम्रो यतापट्टिको। यो चाहिँ बाख्राको खोर भइगयो, यहाँ पर सुँगुरको खोर है। अनि म चाहिँ साथीहरू काँक्रा टिप्नु आएको क्या, काँक्रा टिप्नु आएको। हाम्रो चाहिँ यो बारी हो। अनि यहाँनिर कति धेरै पहिला काँक्रा काँक्रै काँक्रा फल्थ्यो। अनि यहाँ चाहिँ हाम्रो बकडाको बोट छ होइन, आरु बकडा। अनि त्यसपछि आल्चाको बोट हो। यो चाहिँ कति सानो थियो है, यो त कत्रो ठुलो भइसकेको छ अहिले, कति धेरै फल्छ अरे। अनि यहाँ चाहिँ हाम्रो अकबरे खोर्सानीहरू हो, यही टिप्न आएको के। हेर्नु न साथीहरू, यहीँ यस्तरी फलिरहेछ। ऊ यहाँ पनि छ, यहाँ छ, ऊ त्यता पनि त्यो भित्रभित्र पनि फलिरहेको रहेछ। यो चाहिँ तर लगभग अब काँक्रा सकिएको रे। ए ऊ यता भित्रभित्र इस्कुस काँक्रा सब फलिरहेछ यो यहाँ भित्रभित्र। अनि यसपालि चाहिँ खासै काँक्रा फलेन भन्दै हुनुहुन्थ्यो मम्मीले है। अनि त्यही पनि छ, यता पनि रहेछ। ऊ त्यहाँ पाकिराखेको काँक्रा पाकिरहेछ। अनि त्यो चाहिँ बिउलाई हुन्छ। अब खाने मान्छे कोही पनि हुनुहुन्न है, हामीलाई त धेरै फले पनि थोरै फले पनि मम्मीहरूलाई खासै मतलब हुन्न, किनभने बाबा र मम्मी मात्रै हो। अनि यहाँ चाहिँ अदुवा, अनि यो चाहिँ हाम्रो अकबरे खोर्सानी। यो चाहिँ खासमा उयो सिन्कौली छ नि, यसलाई सिन्कौली भन्छौँ हामी चाहिँ, तेजपत्ता हो खासमा यो तेजपत्ताको बोट। अनि यो नास्पतिको बोट कत्रो ठुलो भएको छ यो। अनि यता पनि तेजपत्तै छ। अनि यसको बोटले गर्दाखेरि चाहिँ यो अकबरे खोर्सानीलाई अलिकति सायद ऊहरू नपुगेको होला, अनि खासै फलेन छ, नभए कति धेरै यहाँ खोर्सानी फल्थ्यो। अनि यो चाहिँ आँप भइहाल्यो, आँपको बोट पनि कत्रो ठुलो भइसकेको छ। अनि यहाँनिर के भन्छ यसलाई, अनारको बोट है, यहाँ पनि छ काँक्राको बोट, यतातिर पनि छ काँक्राको बोट। अनि यो चाहिँ सबै साथीहरू यो पैसाको बोट हो ल। ऊ यो चाहिँ गोगुन भन्छ यसलाई, घाँस है। यो चाहिँ सब पैसाको बोट हो है। यो आरु बखडाहरू छ, कति धेरै फल्छ, मान्छेले कति धेरै खान्छ। अनि स्कुल जाने विद्यार्थीहरूले पनि खान्छ। यो चाहिँ सुँगुरको चारोको लागि रोपिदिनु भएको। अनि यहाँनिर चाहिँ ग्राउन्ड एप्पल पनि छ कि साथीहरू हाम्रो चाहिँ, यो चाहिँ ग्राउन्ड एप्पल भन्छ। अनि भुइँ स्याउ, भुइँमै फल्ने स्याउ, यति धेरै फल्छ कि है, बाफ्रे कति धेरै। अहिले पनि फलिरहेको होला, अहिले चाहिँ अलिकति खाने बेला भएको छैन। खाने बेला भएपछि यस्तो दामी हुन्छ है, कति धेरै फल्छ कि। अनि रक्सीहरू के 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 पार्छ। यहाँ पनि रहेछ यो ग्राउन्ड एप्पलको बोट। अनि त्यस्तै हो सिस्नोको बोटहरू यहाँ कस्तो फुलिरहेछ, सिस्नै सिस्नो, सिस्नो त अनि यो चाहिँ अब कर्कलोहरू भइहाल्यो। यो चाहिँ सुँगुरलाई चारो बोट चाहिँ अब काठमाडौँतिर भएदेखिको होइन, यो सब टिपेर अब खाइन्थ्यो। के भएको के साँच्चै के साथीहरू है, काठमाडौँतिर हुँदा चाहिँ कस्तो यो सम्झ्यो त्यो सम्झ्यो सबै खानु मनपर्छ है। छाक्कै पछि सिस्नोको फुल खान्छु भनेर सोचेर आएको होइन। मम्मीले आउँदाखेरि पकाएर राखिदिनु ल भनेर भनेको थिएँ, पकाएर राखिरहनु भएको रहेछ। त्यसपछि आएर खाएको अनि दुई छाक्कै भइहाल्यो है। अनि बिहान पनि मैले खाएँ, फ्यालिदिनुपर्छ भन्दै हुनुहुन्थ्यो, अनि त्यो फेरि मैले नि खाइहालेँ र पनि अझै बाँकी भइरहेको थियो। अनि त्यति खाएपछि अनि फेरि के के खानु के, घरि कुखुरा काटेर खान्छ, घरि के खान्छ। अनि इस्कुसको मुन्टा पनि बारीभरि छ। अनि त्यसपछि सबै कुरा देखेपछि त कस्तो खानै मन नपर्ने क्या। काठमाडौँ भागमा हुँदा चाहिँ यो खान्छु, कति कुरा खान्छु जस्तै लाग्थ्यो है। मैले चाहिँ यति धेरै लुगाहरू थियो, अनि त्यसपछि लुगाहरू पनि धोएँ, अनि त्यसपछि नुहाइदिएको क्या, त्यो चिपिक्क कपाल भएको जस्तै भयो। अनि त्यसपछि गाउँतिर आएर नुहाउनु पनि कति आनन्द आउँछ क्या। पानी पनि सफा हुन्छ नि त, पिउने पानीले नै हो नुहाउने गर्ने। अनि त्यसपछि घाम त खासै लागेको छैन, अनि म चाहिँ नुहाइ पनि दिएको, अनि काँक्रा टिप्न आएको है। अनि त साथीहरू सबै हाम्रो यो सिस्नोको बोटहरू हो, यति धेरै सिस्नो हुन्छ कि चारैतिर सिस्नो। मलाई त फेरि यति मनपर्छ सिस्नो है। अब सिस्नोकै बोटघारीमा हुर्केर होला। हाम्रो चाहिँ यो चाहिँ तेजपत्ता हो कि। अनि हामीलाई चाहिँ अब अरू अरू कुरा नभए पनि यो तेजपत्ता चाहिँ अब हामीलाई चाहिँ यो तेजपत्ताले नै खानु पुग्छ भन्दा नि हुन्छ है। यहाँ हेर्नु त है काँक्राहरू कसरी फलिरहेको देख्नुभयो साथीहरू। सबै खाने मान्छे नभएर है, म भए त दिनकै खान्थेँ, अब खाने मान्छे छैन नि त। अनि खासै अब घरमा कोही पनि छैन, अनि मम्मी र बाबा मात्रै। यहाँ पनि सानो मम्मी र बाबा मात्रै हुनुहुन्छ। अनि त्यहाँ चाहिँ बच्चाहरू पनि खासै कोही छैन। अब मम्मी र बाबाहरू पनि कामको काममा, अनि कतिखेर खानु, अनि खाएर पनि सकिनँ। वाह साथीहरू, काँक्रै काँक्रा यहाँ छ है, त्यस्तै छ साथीहरू। अनि म चाहिँ यसो भिडियो पनि बनाउँदै काँक्रा पनि टिपेर लानु भनेर आएको। अब म चाहिँ यही काँक्रा टिपेर लान्छु, हेर्दै गर्नुहोला साथीहरू। मैले चाहिँ अनि यो एउटा काँक्रा टिप्न लागिरहेको छु है। म चाहिँ यो काँक्रा टिप्दैछु यसरी, यत्रो छ है। काँक्रा लगेर टक्क खाने हो। यसरी कसरी टिपिन्थ्यो हेर्नु न साथीहरू, आफै टिप्दै आफै उ गर्दै गर्दा त नटिपिने रहेछ हौ। यति साह्रो छ कि नङले काट्नु खोजेको। My God, Yahoo काँक्रा। म यो सानो डल्लो पनि टिप्छु है, यो पनि यस्तो सानो पनि छुट्टै खालको मिठो हुन्छ कि काँक्रा। ल त साथीहरू, यति पनि खाइसकेँ अघिको टिपेर ल्याएको काँक्रै। अब यसरी खाँदैछु चट्ट लाएर। नुनहरू पनि यहाँ लगाउने, नुन खुर्सानी मलेर यस्तो यस्तोमा।
मकैबारी डर्याङ डर्याङ हरियो काँक्रा कर्याम कर्याम पारेर बाँदरले कर्याम परेर खान्छ पो। ममको
बिहान हल्ला गर्दै भयो, यहाँ बसेर खानु पर्यो।
पार्ने।
यता पनि ल पके, उता पनि ल पके। गीत गाउनु।
हरियो काँक्रा कर्याम कर्याम, हरियो काँक्रा कर्याम कर्याम,
हेलो काँक्रा कर्याम कर्याम।
हरियो काँक्रा कर्याम कर्याम।
लिरिक्स चाहिँ आएन। अर्ग्यानिक लोकल काँक्रा दन्काइयो।
Flower, sorry, mommy, flower, mommy, flower, Mama, flower, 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 my flower, sunflower, plant water, flower.
यस्तो पनि हुन्छ त, यसोमा रोप्ने हो नि, त्यहाँ रोप्ने होइन। टन्न खाइयो यार काँक्रा। कस्तो कपाल फुलेको मेरो। त्यस्तो काँक्रा छिन्को भरमा खाइसके साथीहरू। Bye bye.